हेलो साथीहरू नमस्कार। आज मैले मेरो सानो बाबुलाई होमवर्क गराउँदैछु, तै पनि रिसाएर हेर्नु कस्तो गरेको छ। उसलाई होमवर्क गर्ने मन लागेको छैन। आजको मौसम पनि अलि रमाइलै छ, चिसो चिसो पनि छ। अनि अब साँझ पनि पर्न लागेको हुनाले चाहिँ मैले पनि लसुन छोडाएर अब पकाउनु तयारी गर्दैछु। ल हेर्नु साथीहरू, मैले पनि लसुन छोडाउन लागेँ। ल हेर्नु साथीहरू, अब चाहिँ मेरो छोराले रिसाएर होमवर्क गर्ने मानेको छैनन्, बल्ल बल्ल गर्न कोसिस गराउँदैछु। अब खोइ पानी आउला जस्तो पनि देखेको छ, पानी त के गर्छ खोइ थाहा भएन, तर आउला जस्तो पनि छ। एकछिन फ्रेस हुनको लागि म चाहिँ साँझमा माथि छतमा बस्छु। ल लसुन पनि छोडाउँदैछु साथीहरू। ल साथीहरू, रिसाएर हुन त एकचोटि मेट्ने घरि लेख्ने घरि मेट्ने घरि लेख्ने गरेको रहेका छन् मेरो यो छोराले। ल हेर्नुहोस्, यो पिडालुको पात पनि दुई तिनचोटि त खायो, त्यसपछि अलि रातो रातो भयो, पातमा पनि अलिक कमिला पनि लाग्न लाग्यो। खोइ किन हो साथीहरू, केही आइडिया छ भने बताइदिनु होला, यसमा के हाले राम्रो हुन्छ। यता फेरि लसुन पनि फोक्दै थिएँ। यता हेर्नु साथीहरू, फेरि डल्ले खुर्सानी पनि सानो सानो हुँदैछ। अब चाहिँ बढ्ने तयारीमा छ। यो चाहिँ मजाले फल्दैछ, बुटो ठुलो भएकोले अब हावाहुरी आयो भने लड्न पनि सक्ने जस्तो भएको छ। अब यसलाई चाहिँ बाँधिदिनु पनि पर्ला। हेर्नु साथीहरू, डल्ले खुर्सानी कति मजाले फलेको छ। मलाई त यो डल्ले खुर्सानी फलेको धेरै साह्रै रमाइलो लागेको छ। छतमा पनि हुँदो रहेछ यो। ल हेर्नुहोस्, यता फेरि मैले तरुल पनि रोपेको छु। यता यो चाहिँ बेलपत्र हो, यो चाहिँ भगवान शिवको प्रिय। अनि यता चाहिँ सलिफा हो, यो चाहिँ सलिफा पनि भन्छन् यसलाई, यसलाई सलिफा पनि भन्दो रहेछन्। यो चाहिँ सानो छ बुटो अझै। ल हेर्नु साथीहरू, आजको मौसम चाहिँ एकदमै सफा राम्रो देखाइएको छ। यो चाहिँ साँझको मौसम हो। अनि यहाँ चाहिँ मैले बेलपत्रसँगै यता चाहिँ निम पनि लगाएको छु। निम पनि कहिलेकाहीँ चाहिने भएकोले लगाएको छु। यता फेरि कडी पत्ता पनि लगाएको छु। कडी पत्ता चाहिँ कहिलेकाहीँ तरकारी आलु भुटेकोमा हाल्न सकिन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।